जिएफसिएल, एसएफसिएल, प्रोग्रेसिभ, म त यहाँ डुब्ने भइसकेँ दाइ।
अब डुब्ने त जब बेच्न भनिन्छ त्यस बेला ध्यान दिनुपर्छ नि यार।
जियुएफएल पनि हजुर छ भनेर लिएको, त्यो पनि छैन दाइ अहिले।
जिएफएल त छोडेको एक वर्ष भयो यार, त्यो त कहिले होइन।
हो है। म त चारवटा फाइनेन्स किनेर।
अब सिफ्ट गर्नुहोस्, सिफ्ट गर्नुहोस्।
सिफ्ट गर्दा हुन्छ? कुनमा सिफ्ट गर्दा बेस्ट होला दाइ?
जुनमा पनि यत्रो यहाँबाट डिस्कसन सुन्नु पर्यो नि, ध्यान दिनु पर्यो।
हजुर।
यत्रो डिस्कसन भइरहेको छ, त्यसमा ध्यान दिनु पर्यो। कुनमा कुनमा खेलाडी
त्यही त।
आँखा चिम्लेर कोरबेल किन्नु न म्याडम।
कुन चाहिँ भन्नुभयो?
कोरबेल क्या, CORBL।
ए, सिओआरबिएल। हुन्छ हुन्छ, त्यही गर्ने विचार चाहिँ छ।
हजुर,
के गर्ने?
विचार एकदम सही हो तपाईँको। ल ठोकिहाल्नु।
एनएफएस चाहिँ अस्ति 700मा किने अलिकति।
टोपी लाउने कि बोकेर बस्नु रहेछ।
एनएफएस चाहिँ चारवटा फाइनेन्स मलाई गर्नु।
खै त कसैले कित्तै दिएन, जिआरडिबिएल कसैले कित्ता दिएन, के गर्ने?
हजुर हजुर।
जिआरडिबिएल कित्ता आएन, कित्ता आएन, कित्ता आएन, कित्ता आएन।
एउटा लोक्याप हाइड्रो पनि यसो उडाउने हो कि दाइ कहिलेकाहीँ?
ए बाबा त्यति पैसा छैन, पहिला आफ्नो जे छ त्यो हेर्ने हो।
होइन, कुनै कुनै यसो यता पनि छिर्ने रहेछ दिपेन दाई पनि भन्ने बनाइदिने हो कि भन्नु खोजेँ उदाहरणको लागि। मैले यसमै छिर्नुहोस् भनेन नि त।
परेन अहिले।
अहिले हामीलाई डेभलपमेन्ट ब्याङ्क नै काफी छ भने।
हो,
अनि यो इन्डेक्स चाहिँ यसरी झर्ने एउटा सेन्टिमेन्ट नै डाउन हुनु चाहिँ कारण के रहेछ दाइ? यो 2800 कटिसकेपछि त अलिकति बुमबुमै होला भन्थे मान्छेहरूले त।
जिआरडिबिएल बढिसक्यो, बढिसक्यो, बढिसक्यो।
हो नि दाइ, चार्ट डेभलपमेन्ट नबढेको थुप्रै दिन भयो, 2-3 हप्तै भइसक्यो। अनि
ल आज काम तमाम गरौँ। सिन्धुमा त त्यसै रेन्ज खोलेकै छ, सबैलेको जुन डिमान्ड सिन्धुमा छ होइन। जिआरडिबिएल खै त माल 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 खै त, माल चाहियो, माल चाहियो। 12,000 जम्मा देखाउँछ यार।
जय श्रीराम दाइ। अनि सिन्धुमा दाइ ताण्डव कति बजेदेखि सुरु हुने हो?
सिन्धुमा त अन्तिममा भइहाल्छ नि, रेन्ज खुलेको छ,
हजुर दाइ।
सेलर पनि छैन।
त्यही त, ताण्डव कति बजेदेखि सुरु हुने हो पर्खिरहेको छु। अरूहरूतिर ध्यान भट्काइरहेछ साथीहरूले। जुन स्क्रिप्ट छ अहिले सिन्धुको, त्यसमा लाग्नु पर्यो दाइ। ताण्डव आज सिन्धुमा देखाउनु पर्यो क्या दाइ। भएन, साह्रै भएन।
आवाज धेरै छ, तल झारौँ हाम्रो साथीलाई। झारौँ न, धेरै आवाज भएपछि बाबा पर्यो। किसन छैन माथि,
के तिजु कसको बिचमाको छ नि, सकिसक्यो त्यो केटाकेटी खाएर, सक्यो केटाकेटी खाएर।
माइक अन छ, अरू छ, झार्नु पर्यो नि बाबा। के हो जिआरडिबिएलमा सेलरै छैन क्या हो? 11,000 मात्र देखिन्छ यार। तपाईँको 2% बढ्दा -9 मार्केट गइसक्यो। जब कि कसैले ठुक्नु त पर्यो नि कम्तीमा।
सर यो हजुर।
You're an active trader. You move fast.
हजुर
Think.
यो महालक्ष्मी ब्याङ्क सर्किट हानेको छ नि हजुर।
अरू को हुन्छ यार यो?
यत्रो किता हालेको छ तपाईँ त होला नि, हात्तीलो माइकको बाइक छ सर। अनि हजुर चाहिँ कमर्सियल ब्याङ्कमा नछिर्ने भन्नुभएको होइन? हजुर हजुर
सवालै छैन। मार्केट फर्किन लाग्यो है।
सर, सिन्धु चाहिँ लास्ट मिनटमा
हो, हुनुपर्ने त्यसरी भनौँ न। जिआरडिबीएल त सुरुमै हुन्छ होला, अहिले नै लागिहाल्छ एकछिनमा फर्किँदाखेरि।
सर। एनएफएसमा अलिकति सपोर्ट हालिदिनु सर।
एनएफएसमा
हजुर हजुर, अलिअलि सपोर्ट हालिदिनु हजुरको त्यो बाहिर, हजुरको बाहिर देख्यो भने सबैले 10
अलिअलि अलिअलि किन धेरै हालिदिन्छु नि, किन टेन्सन लिएको यार साथै। ल हालिदियो भयो।
होइन, अलिअलि सपोर्ट हालिदिनु होइन।
ल
Thank you sir, thank you, thank you, धेरै धन्यवाद।
भन्नु पर्दैन।
चाहिँ मेरो पैसा गइसक्यो।
के गरौँ? 11,900 हान्यौँ एमकेटी। फर्किनु 11,800 छ जम्मा, पछि माथि माथि गइदिन्छन् क्या यिनीहरू सेल। जिआरडिबिएलमा
खाइदिनु दाइ, खाइदिनु, जेसुकै होस् दाइ, 11,000 त रहेछ। 11 हजुरको लास्टको त्यो चारवटा मात्र डिजिटले भ्याउँदो रहेछ क्या दाइ, अरू त केही पनि नचाहिने रहेछ।
11,000 जति छ।
हामी दिपेन्द्र दाइ जस्तो हुने कहिले हो?
ए सबै हामी एउटै त हो यार, के दिपेन्द्र अग्रवाल जस्तो कहिले हो भने यार।
होइन, यसरी लाइभ आउने क्या दाइ, हामी पनि हाम्रो नि फलोवर्स हुने दाइ हजुर जस्तै।
आउनु त अहिले आऊ, म त आफै वाक्क दिक्क भएको छु अहिले। ए गयो
दाइ आज हजुरको टाइम के छ दाइ?
के को लागि टाइम
आफ्टर 3 दाइ।
होइन, मेरो बिजी छ यार अहिले, धेरै कामहरू धेरै त्यो चलिरहेछ कि
ए आज भोलि नआउँदा ठिक हुन्छ दाइ त्यसमै?
अहिले त यही गफ गर्नु पुगिहाल्छ यार, काम गर्दै होइन
एउटा सानो हो, त्यो त हो, एउटासँग अर्कै सेपरेट पर्सनल काम थियो दाइ, त्यही भएर सानो।
पर्सनल यार।
हजुर लास्ट रिक्वेस्ट सर, सर के के थियो भने अलिकति सपोर्ट हालिदिनु सर, माथि माथि म कहीँ
ल
हजुरको अलिकति सपोर्ट।
दिपु दाजु जय नेपाल।
ल हाल्दै है बाबु,
दाजु जय नेपाल।
जय नेपाल हजुर।
धेरै धेरै धन्यवाद सर, धन्यवाद।
आरएलएफएलमा थोरै हालिदिनु पऱ्यो क्या दाइ, निक्लिएर नपऱ्यो बेचेर। हजुर,
अरे ल
हेलो दाइ।
Thank you दाजु।
57.8 ल राखेको छु है।
दाइ एमपिएफएलमा नि यसो अलिअलि सपोर्ट हानिदिनु पऱ्यो लौ न।
सबैलाई सपोर्ट चाहियो यार।
सबैलाई अलिअलि गरिरहनु भयो, यतातिर नि अलिअलि गरिदिनु पऱ्यो।
दाइ
एमपिएफएल
हजुर एमपिएफएल।
सिन्धु पनि दाइ, सिन्धु पनि दाइ,
657.6 के भयो? के छ?
दाइ सिन्धु चाहिँ 2025 किता खाइदिनु पऱ्यो दाइ।
सबै खाइदियो यार 20को जिआरडिबिएल तिमीहरूको गफ
सिन्धु दाइ, अब सिन्धु दाइ म यहाँ रेकर्ड गर्दैछु दाइ, यहाँ हालिदिन्छु दाइ म जेसुकै होस्।
के रेकर्ड
सिन्धुलाई पनि अलिकति खाइदिएन दाइ, सिन्धु पनि।
सिन्धुको त खाएकै छ नि यार, रेन्ज खुलेकै छ।
ए हो, ल म त नबुझ्ने रहेछु दाइ, मैले त यहाँ प्राइस रेन्ज मात्रै हेरेको छु।
दाइ एमपिएफएलमा हेरिदिनु भयो हो?
दाइ सातो खाइदिनु है,
हालिदिएको छु 1 लाख
हिजो अस्ति बेचेर जानेको सातो खाइदिनुपर्छ है दाइ आज।
हाल्दैछु बाबु, 1 लाख हालिदिएको छु।
हस्, thank you दाइ।
Thank you. म 23सम्म गयो है।
दिपेन दाई नमस्ते।
नमस्ते।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ आरएफपिएलमा पनि हालिदिनु न एउटा सानो सपोर्ट।
आरएफपिएल मेरो होइन है, रिभर फल मेरो होइन, म हाल्दिनँ।
दिपेन दाई नमस्ते।
नमस्ते।
दाई मेरो आवाज आइरहेछ?
भइरहेको छ हजुर।
दाई यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा यो जुन टेको छ नि 5 लाखको, यो हजुरको हो कि कसको हो दाई यो?
मेरो छैन, साङ्ग्रिला म टेको राखेको छुइनँ, म मात्र एमएलबिएलमा छु है।
ठिक छ दाइ। होइन अस्ति त हजुरको एमएलबिएलमै बाई देखेर मैले हिजो पनि अस्ति पनि फेसबुकबाट पुरा प्रचार, तपाईँको टिकटकमा पुरा प्रचार गरिरहेको थिएँ, तर मेरो म्यासेज चाहिँ त्यहाँ मान्छेहरूले कतिको बुझेको थियो। मैले त बाई गरेको थिएँ दाइको त्यो 72 नम्बरबाट जुन बाई थियो नि त्यही दिनै मैले बाई गरेको थिएँ, त्यसको भोलिपल्ट बाई गरेको थिएँ। अनि यहाँ साङ्ग्रिलामा चाहिँ यस्तो 5-5 लाख किताब देखेको भएर दाइ यता पनि पो छिर्नु भएको हो कि भनेर सोधेको थिएँ।
फर्किन थाल्यो है बजार। बजार त के भन्नु तपाईँको, यो फर्किन थाल्यो छ अल्ट्रा लो।
दाइ अल्ट्रालो चाहिँ अब छोडिदिनु भएको हो र?
कहाँ छोड्दै गयो यार, जिआरडिबिएल हेर अहिले। ल कुनमा सर्किट कुनको फ्लोर खाली गर्नु पर्यो, छिटो छिटो भन्नु पर्यो।
सिन्धुको खाली गर्नु दाइ, एकचोटि सिन्धु खाली गर्नु पर्यो दाइ।
सर
दाइ यो जिआरडिबिएलको कम छ, 11,000 किताब मात्रै छ दाइ।
यार लास्टको लास्टमा
यो जिआरडिबिएललाई पहिला उडाइदिउँ न दाइ, त्यसपछि सिन्धुमा जाउँला नि दाइ।
जिआरडिबिएल त म खाइरहेको छु त, बिस्तारै माथि लग्दै खाइरहेको छु बाबा। त्यही त।
प्लिज सर, आज मेरो बर्थडे हो, बर्थडे गिफ्ट।
हेलो
हजुर
सरलाई नमस्ते।
नमस्ते हजुर।
लाइभ पहिला मात्र हेर्दै आज फर्स्ट टाइम कनेक्ट भएको हो है।
हजुर
यो सिन्धुको जुन सेलिङ राख्नु भएको छ नि
हजुर।
त्यसलाई हटाइदिनु पऱ्यो नि, त्यसलाई माथि उठाउनु पऱ्यो क्या थोरै।
होइन यस्तो छ कि अब माथि उडाउनु दिने होइन कि, यो लास्टमा आफै उठ्छ कि।
यसलाई ब्यारियर नै राख्नु भएको छ सर।
अब बेरियरमा राखेको हो।
10 रुपियाँ पर डे बढाउने कि बढाउने हिसाब किताबले।
आज खुल्ला छ कि बाबु? आज खुल्लै छ।
आज रेन्ज खुलिसकेको छ, चिन्ता मान्नु पर्दैन। योभन्दा बढी के भन्नु जस्तो लाग्छ मलाई है।
सर अलिअलि कि त केकेएचसीको पनि खाइदिनु सर।
बुद्धि बिग्रियो कि क्या हो यार, कित्ता खानको लागि थोडी बस्या हो म यहाँ।
सर नमस्ते।
नमस्ते।
जिएचएलमा यसो टेको हालिदिनु पाए हुन्थ्यो कि सर?
म जिएचएलमा छुइनँ, कहिले पनि थिइनँ, मैले टेको हाल्ने काम पनि छैन त्यसमा।
Okay sir, okay.
त्यसो भए त मैले सबैमा टेको हाल्नु पर्यो नि जति पनि यहाँ छन् है।
39 भएको छुट्याइँदैन, 39बाट किन भएर मान्छे कन्फ्युज भइरहेको।
कन्फ्युज भइरहेको छु मैले, जब क्लियर बोलिरहेको छु भने किन कन्फ्युज हुनुपर्ने कारणै छैन नि। जबरजस्ती आफै जान्ने भएपछि के भन्नु र।
दाइ हजुर सिमेन्टीमा पनि हुनुहुन्छ? दाइ एमएनबिबिएलमा पनि केही लगाइदिनु न।
मतलबै छैन नि, मेरो स्क्रिप्ट छैन यार, मैले कसरी लगाइदिने? तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ यार बच्चा जस्तो।